शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा विश्व कल्याणकारी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2083 साल असार 24 गते बुधबार, तदनुसार 8 जुलाई 2026। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, यस सभामा बहिर्मुखी बनेर बस्नु हुँदैन, बाबाको यादमा रहनु छ। इष्टमित्र अथवा कामधन्दा आदिलाई याद गरेमा वायुमण्डलमा विघ्न पर्छ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, तिमी बच्चाहरूको रुहानी ड्रिलको विशेषता के हो जुन ड्रिल मानिसहरूले गर्न सक्दैनन्? उत्तरमा बाबा भन्नुहुन्छ, तिम्रो रुहानी ड्रिल बुद्धिको हो। यसको विशेषता यही हो, तिमी आशिक बनेर आफ्नो मासुकलाई याद गर्छौ। यसकै इसारा गीतामा पनि आएको छ, मनमना भव। तर मानिसहरूले आफ्नो मासुक परमात्मालाई चिन्दै चिनेका छैनन् भने ड्रिल कसरी गर्न सक्छन्? उनीहरूले त एकअर्कालाई जिस्मानी ड्रिल सिकाउँछन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, ड्रामाको ज्ञानलाई बुद्धिमा राखेर निश्चिन्त बन्नु छ, कुनै पनि प्रकारको चिन्ता गर्नु छैन, किनकि तिमीलाई थाहा छ बनी बनाऊ बनिरहेको छ, निर्मोही बन्नु छ। नम्बर 2, बाबाद्वारा बृहस्पतिको दशा बसेको छ भने राहुको ग्रह दशा नलागोस् भनेर सम्हाल्नु छ। कुनै पनि ग्रह दशा लागेको छ भने त्यसलाई ज्ञानदानबाट समाप्त गर्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। स्वयंको टेन्सनमा अटेन्सन दिएर विश्वको टेन्सन समाप्त गर्ने विश्व कल्याणकारी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, अरूप्रति बढी अटेन्सन दिन्छौ अनि आफूभित्र टेन्सन चल्छ, त्यसैले विस्तार गर्नुको सट्टा सार स्वरूपमा स्थित हौ। सङ्कल्पहरूको मात्रालाई समाहित गरेर गुण स्तरयुक्त सङ्कल्प गर। पहिला आफ्नो टेन्सनमा अटेन्सन देऊ अनि विश्वमा जो अनेक प्रकारका टेन्सन छन् तिनलाई समाप्त गरेर विश्व कल्याणकारी बन्न सक्नेछौ। पहिला आफूले आफैलाई हेर, आफ्नो सेवा पहिला गर, आफ्नो सेवा गरेपछि अरूको सेवा स्वतः हुनेछ। स्लोगनमा बाबा भन्नुहुन्छ, योगको अनुभूति गर्नु छ भने दृढताको शक्तिले मनलाई कन्ट्रोल गर। अच्छा, ओम शान्ति। आज हामी स्वमान दिनेछौँ, म विश्व कल्याणकारी आत्मा हुँ, म विश्व कल्याणकारी आत्मा हुँ। ओम शान्ति।